नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङ चढेको गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। रासोपा महाधिवेशन तयारी तीव्र, रवि र बालेनले गर्नेछन् उद्घाटन समारोह। एकै दिन तोलामा 10,500 रुपियाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। कक्षा 12 को नतिजा सार्वजनिक। 60,000 मजदुर सडकमा, अरबौं अर्थतन्त्र जोखिममा, घटना यस्तो रहेको छ। न्यायाधीशको सम्पत्ति छानबिन सम्बन्धी रिट सुनाइका लागि पेशी तोकियो। उजुरीपछि अख्तियारको छापा, अख्तियारले आरजूलाई दिएको समय सकियो, अब कसरी अघि बढ्छ अनुसन्धान यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक बोलाए आफ्ना सबै मन्त्रीहरूलाई, कारण यस्तो छ र सरकारको नियतमाथि राप्रपाले उठायो प्रश्न। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विभिन्न उदाहरणहरू दिँदै सरकारको नियतमाथि प्रश्न उठाएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्दै सरकारका काम कारबाही र भ्रष्टाचारका मुद्दाहरू बारेका गतिविधिमा नियतमाथि आशंका गरेका हुन्। शाहीले विद्युतीय सवारी साधन इभीको भन्सार दर हेरफेर र बजेटको सूचना चुहावट प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरे। सांसद शाहीले विद्युतीय सवारी साधनमा कर छली गरी राज्यलाई अरबौंको राजस्व नोक्सानी पुर्याइएको दावी गर्दै भने, यदि केही भएकै थिएन भने 2 हप्तासम्म प्रधानमन्त्री कार्यालयले भन्सारबाट आएका गाडीहरू किन नियन्त्रणमा राख्यो, यसको जवाब सत्ता पक्षले होइन प्रधानमन्त्रीले दिनुपर्दछ। शाहीले व्यक्तिगत रूपमा प्रमाण खोज्नुभन्दा संसदीय समिति बनाएर दुधको दुध पानीको पानी छुट्याउन सरकारलाई चुनौती दिएका छन्। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले भारतको सिमाना मिचेको छ भनी दिएको अभिव्यक्तिले शाहीले आलोचना गरे। प्रधानमन्त्रीको यो कुरालाई सही भन्दै हामीले थपडी बजाउन सकेनौँ। राष्ट्रको कार्यकारी प्रमुखले नै यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनु लज्जास्पद रहेको छ, शाहीले भने। शाहीले सरकारले गरिब जनताको स्वास्थ्य बिमा कटौती गरेको, बिजुलीमा भ्याट लगाएको र अस्पतालमा तडपिरहेका बिरामीमाथि कर थोपरेको भन्दै आपत्ति जनाएका छन्। गरिब किसानलाई अनुदान देऊ भन्दा सरकार सुन्दैन, हुकुमवासीलाई विस्थापित पार्छ तर अरबौं कर छली गर्नेहरूसँग डिनर खान्छ, शाहीले भने। शाहीले शैक्षिक योग्यताले मात्र इमान्दारीहरूको ग्यारेन्टी नगर्ने बताएका छन्। उनले पूर्व अर्थमन्त्रीहरू डाक्टर रामेश्वर महत, डाक्टर प्रकाशचन्द महत र डाक्टर युवराज खतिवडाको नाम लिँदै भने उहाँहरू जस्ता विज्ञहरू अर्थमन्त्री भएकै पालामा देशमा ठुल्ठुला भ्रष्टाचार र अनियमितताका घटना भए समस्या ज्ञानको अभाव होइन, नैतिकताको अभाव हो। अहिलेका कतिपय मन्त्रीहरू विगतमा सडकमा आन्दोलन गर्दा कुटाइ खाएर र हिरासत बसेका व्यक्तिहरू भए पनि सत्तामा पुगेपछि उनीहरूकै प्रविधि हिजोका शासकहरूको जस्तै भएको टिप्पणी गरेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ।
भोलि 6 गते साँझ रासोपा केन्द्रीय समितिको बैठक भक्तपुरमा बस्ने तय भएको छ। उद्घाटन समारोहमा विभिन्न पार्टीका नेताहरूबाट शुभकामनासहित पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले सम्बोधन गर्ने जनाइएको छ। उद्घाटन सत्रलाई भव्य बनाउन चितवनको चिनारी झल्कने विभिन्न जातीय संस्कृति झल्कने नाचहरू पनि प्रदर्शन गर्ने तयारी छ। 8 गते बिहानदेखि बन्द सत्रका कार्यक्रम सुरु गर्ने रासोपाको तयारी रहेको छ। भक्तपुरको गेस्ट हाउसमा चौरमा हुने उद्घाटन समारोहका लागि घाम पानी छेक्ने छानोसहितको जर्मन ह्याङ्गर तयार गरिएको छ। 3वटा सेक्सनमा तयार गरिएको ह्याङ्गरमा 5000सम्म कुर्सी राख्न मिल्छ। काठमाडौँको मिडिया स्पेस सोल्युसनले बनाउँदै गरेको संरचनामा मुख्य खण्ड 20 मिटर चौडा र 75 मिटर लम्बाइको रहनेछ। बाँकी 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएका दुईवटा सहायक खण्ड रहनेछन्। यिनको उचाइ बीचको भागमा 24 फिट र छेउको उचाइ 16 फिट रहनेछ। यसभित्र 10,000 जति अटाउन सक्ने जनाइएको छ। रासोपाले उद्घाटन सत्रका लागि स्वतः रूपमा आफै व्यवस्थापन गरेर सहभागी हुन आह्वान गरेको छ। चैत 7, 8 र 9 गते हुने रासोपाको पहिलो महाधिवेशनको उद्घाटन सत्र गेस्ट हाउस चौरमा भए पनि बन्द सत्र भने चितवनको उद्योग सङ्घको हलमा गर्ने गरी व्यवस्थापन गरिएको छ। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कार्यालय बुटोलले रूपन्देहीको कोटैमाई गाउँपालिकामा नदीजन्य पदार्थ उत्खनन तथा ठेक्का व्यवस्थापनका सम्बन्धमा अनुसन्धान अघि बढाएको छ। ठेक्का व्यवस्थापनमा अनियमितता भएको उजुरीपछि अख्तियारले सम्बन्धित कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन शुक्रबार एकै दिन सुनको भाउ तोलामा 10,500 रुपियाँले घटेको छ। नेपाली सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,86,700 रुपियाँमा तय गरेको छ। अघिल्लो दिन 2,97,200 रुपियाँमा कारोबार भएको थियो। गत शुक्रबार सुनको मूल्य प्रति तोला 2,92,000मा थियो। त्यस्तै चाँदी आज तोलामा 305 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,945 रुपियाँमा कारोबार भएको चाँदी आज 4,640 रुपियाँमा कायम भएको हो। गत शुक्रबार चाँदीको भाउ प्रति तोला 4,840 रुपियाँ थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार बिहान 8 बजे बसेको बोर्ड बैठकको निर्णय अनुसार नतिजा प्रकाशन गरिएको हो। गत वैशाख 24 देखि 27 गतेसम्म सञ्चालन भएको परीक्षाको सार्वजनिक नतिजा अनुसार यस वर्ष नियमिततर्फ 69.75% विद्यार्थी उत्तीर्ण भएका छन्। नियमिततर्फ परीक्षामा सहभागी कुल 3,32,241 विद्यार्थीमध्ये 2,31,770 जना सबै विषयमा उत्तीर्ण भएका छन्। यसै गरी नियमिततर्फ 1,00,441 जनाले एनजी ल्याएका छन्। यो नियमिततर्फको कुल परीक्षार्थी सङ्ख्याको करिब 30.25% हो। नियमित र आंशिक गरी यसपटक कुल 4,95,170 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। जसमध्ये आंशिकतर्फका 36,420 जना सहित कुल 2,68,190 जनाको नतिजामा सफल रहेको छ। दुवैतर्फका गरी 64.31% परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षामा अमर्यादित गतिविधि गर्ने 40 जनाको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। त्यस्तै दर्शकबिन 60,000 मजदुर अहिले सडकमा निस्किएका छन्।
असार 1 गतेदेखि इलामका 53वटा चिया उद्योग बन्द भए। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा दैनिक 11 लाख किलो चिया नष्ट हुन थालेको छ। त्यो भनेको दैनिक झण्डै 5.5 करोड रुपियाँको क्षति हो। सूर्योदय नगरपालिका 5 की किसान चन्द्रकला पोखरेलले चिया टिप्न नआउँदा धेरै नोक्सान बेहोर्नु परेको बताउनु भएको छ। दैनिक 1500 किलो पत्ती आउँछ। हाम्रो खाद्यान्न, लत्ता कपडा, छोराछोरी पढाउने सबै खर्चको स्रोत नै चिया हो। अब कसरी खर्च धान्ने होला, उनले भनिन्। धान, मकै लगायतका अन्न र तरकारी बाली बाँदरले नष्ट गरेपछि हैरान भएर चिया लगाएकी उनलाई चिया बिक्नै छाडेपछि अर्को समस्या थपिएको छ। पोखरेल मात्रै होइन, उनी जस्ता 15,132 चिया किसान र झण्डै 60,000 श्रमिक चिया क्षेत्रबाट जीविकोपार्जन गर्छन्। 1920मा इलामका तत्कालीन बडाहाकिम कर्नल गजराज सिंह थापाले इलाममा चिया कमान स्थापना गरी सुरु गरेको नेपाली चिया खेतीको इतिहासले आज 161 वर्ष पार गरिसकेको छ। यो डेढ शताब्दीभन्दा लामो यात्रामा नेपाली चियाले भने अनेकौं आरोह अवरोह पार गर्यो। यति बेला भने नेपाली चिया क्षेत्रले ठूलो सङ्कट सामना गरिरहेको छ। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य हर्कराज राईले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनसँग धरानका विभिन्न योजना सम्पन्न गर्न रकम माग गरेका छन्। सांसद राईले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयलाई शुक्रबार पत्र लेख्दै धरान उपमहानगरपालिका वडा नम्बर 17 फोकल्यान्डमा प्रदेश स्तरीय NUST National Academy of Science Technology भवन निर्माण गर्न बजेट नरहेको भन्दै निर्माणाधीन भवनका लागि कम्तीमा 20 करोड या सम्पन्न हुने गरी अबन्डा बजेटबाट उपलब्ध गराउन माग गरेका हुन्। साथै उनले यही आर्थिक वर्षमा काम हुने गरी धरान आविष्कार प्रवर्धन केन्द्र पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसभित्र रहेकालाई आवश्यक उपकरण खरिद गर्ने तथा धरान 20 वडा कार्यालय छेउ नमुना धवल संसल स्थापना गरी बिजुली निकाल्न आवश्यक बजेट विनियोजन गर्न माग गरेका हुन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई पठाएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।